यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
के छ सर, कसरी दिनचर्याहरू बितिरहेको छ यहाँको पछिल्लो अवस्था?
अब दिनचर्याहरू स्वाभाविक ढङ्गले बितिरहेको छ। अब देशको राजनीतिक अवस्था, अर्थतन्त्र र समसामयिक विषय, पत्रकारितालाई अध्ययन गरेर बसिरहेको छु र अब्जर्भेसन गरिरहेको छु।
डामाडोल छ होइन
दिन सामान्यतया यस्तै ढङ्गले नै बितिरहेको छ।
सर? जुन योभन्दा पहिला चाहिँ प्रचण्ड केपीको सरकार थियो, अहिले चाहिँ केपी देउबाको सरकार छ। तर केपी देउबाको सरकारमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले राम्रा मान्छेलाई किन देख्नै चाहनुहुन्न? जुन बालेन शाहलाई, कुलमान घिसिङलाई, बालेन शाहलाई त डामेको डामे गर्नुहुन्छ बेला बेला। बालेन शाहको र केपी शर्माको लडाइँलाई कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस् के छ भनेदेखि बालेन शाह अहिले नयाँ उदीयमान राजनीतिक कर्मी हुन्। अब भर्खरको छन्, युवा छन्, काम गर्ने क्षमता छ, अब डेडिकेसन छ, इमान्दारिता छ। त्यसले गर्दा उनी राजनीतिमा जम्दै गइरहेका छन्। राजनीतिमा जम्दै गइरहेपछि अब जुन सत्तामा बसेर ठुलो राजनीतिक दलको हिसाबले नेपाली काङ्ग्रेस, नेकपा एमाले हालिमुहाली गर्दैछ, त्यसको लागि उनीहरू चुनौती बनेर, चुनौतीका पहाड बनेर खडा भइरहेका छन्। त्यस्तो शक्तिहरूलाई अब हामीले अहिले सत्तामा भएकालाई रोक्ने कोसिस गरेनौँ भने पछि हाम्रो लागि यो घातक सिद्ध हुनसक्छ भन्ने कुरा उहाँको दिमागमा आएको हुनसक्छ। त्यसले गर्दाखेरि बालेन शाहलाई उहाँले सकेसम्म रोक्न खोजेको जस्तो मलाई लाग्दछ। रह्यो कुलमानजीको कुरा, अब
बोल्नु।
कुलमानजी अब योभन्दा अगाडिको जुन सरकारको नेतृत्व गर्नुहुन्थ्यो पुष्पकमल दाहाल प्रचण्डबाट प्रवर्तित मानिस हुन् र उनले विद्युतको एमडीमा ल्याएपछि अब उनको पपुलारिटी बढ्दै गयो। अब त्यो भइसकेपछि
हजुर ठिक छ सर, हामी त्यता कुलमानतिर एकैछिन लागौँला, बालेनतिर लागौँ। बालेनलाई चाहिँ जुन बेला बेला दिएको त्यही गरिरहने, जुन अहिले त न्यु रोडको पार्किङको विकल्पमा धरहराको जुन अन्डरग्राउन्डको पार्किङलाई लिइरहनु भएको थियो, निःशुल्क पनि गर्नुभएको थियो। तर केपी शर्मा ओलीले के भनिदिनु भयो भनेपछि आफ्नो घरको आँगन बाहेक अन्त जतासुकै पैसा तिर्नुपर्छ र त्यो धरानामा पनि यदि पार्किङ नै गर्ने होइन, गरे पनि पैसा तिर्नुपर्छ। किन जनतालाई सेवा सुविधा दिनै
अब सरकारले जता पनि जनताबाट पैसा मात्रै खोज्छ। हेर्नुहोस्, अब त्यो पार्किङमा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ क्लबका नाममा व्यापक रूपमा पैसा उठाइन्छ। अब त्यसमा कस्ता मान्छेहरू जम्मा भएर त्यो क्लब सञ्चालन गर्छन् भन्ने कुरा तपाईँ हामीलाई थाहा छँदैछ। बाहुबली भनौँ, अब त्योभन्दा धेरै नभनौँ, भरे हामीलाई नै कुट्न आउँछन्। अब ती बाहुबलीहरूको हालिमुहाली छ यो पार्किङमा। त्यसमा अब टोलका गुन्डा फटा पनि छन्, प्रहरीहरूको पनि संलग्नता छ, रजगज छ, प्रहरीका अधिकारीहरूका आफन्तहरूलाई पनि त्यो दिइन्छ।
टोले गुन्डाहरू पनि छन्, रजगढ छ,
त्यहाँ पैसा उठाएर खाने नाम मात्रको त्यो संस्थाको नाममा पैसा उठाउने हो। तर सरकारले के रोड ट्याक्स लिएको छैन, सवारी ल्याउँदाखेरि ट्याक्स लिएको छैन? ट्याक्स त लिएको छ, बाटोमा तेल ल्याएको छ, तेलैमा ट्याक्स लगाएको छ, पार्ट्स नै मगाएको छ, अन्तशुल्क छ, विभिन्न छ, रोड मेन्टेनेन्स छ, के छ। तर त्यति कर लिएपछि सरकारले पार्किङको व्यवस्था दिनुपर्ने, तर त्यो पार्किङको नाममा पनि फेरि पैसै उठाउँछ। भनेपछि अब यो सरकारको हन्तकाली, यो हन्तकाली स्वभाव हो।
सरकार हन्तकाली हो, पैसा जति भए पनि लुटौँ खाउँ भन्ने हुन्छ।
जनतालाई मार्ने निचोर्ने हो, लुटौँ खाउँ भन्दा पनि जनतालाई चाहिँ उखु पेले जस्तो पेल्ने, क्रस गर्ने, क्रसिङमा हाल्ने।
एउटा देशको प्रधानमन्त्री केपी शर्मा ओलीले जुन एउटा स्थानीय सरकारको मेयरसँग लड्नु के नैतिकताले दिन्छ, सुहाउँछ?
अब प्रधानमन्त्री भनेको समग्र देशको प्रधानमन्त्री हो।
देशको हो नि त। हजुर, एउटा मेयरसँग 35
अब उहाँले एउटा सानो एउटा महानगरकै भए पनि एउटा मेयर हो। यस्ता धेरै महानगरपालिका पनि छन्, 4-5वटै, अब उपमहानगर छन्। अब मेयरसँग लड्न सुहाउँदैन, तपाईँले भनेको कुरा बिल्कुल जायज हो। अब उहाँले मेयरसँग लड्नु हुँदैन र अब एउटा पार्किङको कुरामा गएर प्रधानमन्त्रीको ध्यान आकर्षण हुनै हुँदैन। विगतका पहिला पहिला तपाईँका पुराना प्रधानमन्त्रीहरूको हेर्नुहोस्, यस्ता कुरामा प्रधानमन्त्रीहरूको अभिव्यक्ति आउँदैन थियो। अब केपी ओलीजी अब सानो सानो कुरामा पनि बोलिहाल्नुहुन्छ, उहाँले चाहिँ त्यो बोल्ने कुरा क्रमलाई चाहिँ कम गर्नुपर्छ। नेसनल इस्युहरूमा उहाँले बोल्नुपर्छ, देशको आर्थिक कायापलट हुने कुराहरूमा उहाँले बोल्नुपर्छ, राष्ट्रिय बजेटको बारेमा, राष्ट्रिय राजनीतिको बारेमा बोल्नुपर्छ। अब कुनै वडाध्यक्षले उहाँलाई गाली गर्यो सार्वजनिक ठाउँमा भने उहाँले जवाब फर्काइदिइहाल्नुहुन्छ। त्यो जवाब फर्काउन जरुरी छैन, किनभने अब आफ्नो प्रोटोकल मेन्टेन गरेर बोल्नु पऱ्यो नि। प्रधानमन्त्री जस्तो गरिमामय पदमा भएको मान्छेले सानातिना मान्छेले के कमेन्ट गर्छन् त्यसमा उहाँले जवाब फर्काइहाल्न जरुरी छैन।
जुन प्रधानमन्त्रीले बालेनसँग लडिरहनु गरिरहनु, राम्रा मान्छेलाई देख्नै नचाहनु, अहिले त प्रधानमन्त्रीसँग एमालेको लडाइँ चाहिँ बालेनसँग खनिरहेछन्, जुन न्यु रोडमा पनि देखियो।
अब हो, एमालेका अब कार्यकर्ताहरू, वडा अध्यक्षहरू लगायत अन्य केही मानिसहरू अब बालेनको विरुद्ध लागिरहेका छन्।
अरू सबै 31वटा वडामा चाहिँ मजाले काम, हजुर 31वटा वडामा मजाले काम भयो, जुन 22 नम्बर वडामा चाहिँ काम नहुने होइन, एमाले विकास नचाहेको हो कि 22 नम्बर वडाका जनताले विकास नचाहेको कि खास के हो यो?
यसो छ, विकास त नचाहेको भनेर नभनौँ, तर के छ भने बालेनको नेतृत्वमा विकास नचाहेको चाहिँ पक्कै हो।
ए बालेनको नेतृत्वमा नचाहेको, यसको मतलब बालेनले काम गरेको केपी शर्मा ओलीलाई मन परेको छैन।
बालेनको नेतृत्वमा विकास भयो भने, बालेनको नेतृत्वमा विकास भयो भने त्यसको इम्प्याक्ट देशभरि जान्छ। बालेनलाई असफल गराउन सक्यो भने एमालेको साख जोगाउन सकिन्छ। र अहिलेको अर्को कुरा पनि के आइरहेछ भने देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ अथवा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरा पनि अहिले आवाज उठ्दैछ। अगर त्यस्तो अवस्था आयो भने यो बालेन शाहले अब नेसन वाइड रूपमा प्रसिद्धि पाएर कतै प्रधानमन्त्रीको पदै पो लगिदिन्छन् कि, या प्रत्यक्ष निर्वाचित भनौँ न एक्जिक्युटिभ
आवाज उठिरहेको छ जनमानसमा। कस्तो कमजोर शक्ति है, कमजोर सरकार है, एउटा नगरको मेयरसँग डराउने
प्रेसिडेन्टको सिस्टम आयो भने बा राष्ट्रपति पदमै पो उनले चुनाव जित्छन् कि भनेर पनि अब नेकपा एमाले लगायत अन्य ठुला दलका नेताहरू डराएको अवस्था छ अहिले।
बालेनसँग,
त्यसमा कुनै डाउट छैन, डराएको अवस्था हो, डराएका छन्।
यो एउटा बालेनसँग डरायो है यो सरकार।
अब यस्तो भयो, बालेन भनेको एउटा इन्डिभिजुअल चुनाव लडेर जिते तापनि अहिले चाहिँ उनको पछाडि अब लाखौँको जमात छ र
जनमानस छ, समर्थक छ, चर्चा कमाइरहेको छ।
एउटा फिगर बनेर आयो भने पोलिटिकल टावर पर्सनालिटी भयो उनको। त्यसले गर्दाखेरि दलहरूलाई त्यससँग अलिकति झस्को पसेको छ र उहाँ उनको पपुलारिटीलाई अलिकति घटाउन चाहन्छन् भनौँ या उनको वेगलाई भनौँ न, त्यो प्रवेगलाई चाहिँ उनीहरू अलिकति रोक्न चाहिरहेछन्, त्यसमा कुनै डाउट छैन।
बालेन चाहिँ स्थानीय निर्वाचनबाट चाहिँ निर्वाचित भएसँगै उहाँको जुन बालेनको काम पनि तीव्र बढेको छ र तीव्र सँगसँगै बालेनको डोजर पनि कुदेको कुदै छ यतिखेरको समय।
होइन, डोजर कुदेको छ। मलाई एउटा आश्चर्य लाग्यो, अस्ति एक ठाउँ बागमती किनारमा तपाईँको सबै बाटो हिलोले ढाकेछ, त्यहाँ गाडी साडी जान नसक्ने, मोटरसाइकलहरू क्रस हुन नसक्ने भएछ। उनले 300 जना नगरपालिकाका स्टाफहरू ल्याएर 3टा डोजर ल्याएर हामीले त्यहाँ हेऱ्यौँ त्यो सामाजिक सञ्जालहरूमा, तुरुन्तै त्यसलाई 3-4 घन्टामा सफा गरेर बाटो हिँडाए। अगर त्यस्तो अवस्था हुँदाखेरि देशमा त्यस्तै गरी बाटोमा हिलो माटो जमेको छ, पहिरो झरेछ भने सरकारले 5 दिनमा पनि त्यो गर्न सक्दैन।
सरकारले होइन, तर बालेनले एकै दिनमा गर्यो।
गभर्मेन्ट अफ नेपालले 5 दिनमा गर्न नसक्ने कामलाई उनले 3 घन्टामा गरेर क्लियर गरे भनौँ न, रोड क्लियर गरे र त्यहाँ ट्रान्सपोर्टेसन सुचारू भयो। भनेपछि गर्न चाहँदा हुँदो रहेछ भन्ने कुरा त्यसले देखियो।
बालेन शाहको त्यो उदाहरणीय काम देखियो।
र बालेनको त्यस पछाडि बालेनको पपुलारिटी असाध्यै बढेर गयो। हेर्नुहोस् यहाँ अहिले फेरि बढेको छ बालेनको, र यिनी चाहिँ काम गर्न चाहिँ जिउँदो रह्यो मानिस रहेछन् भन्ने कुराले चाहिँ पुष्टि गरायो उनले।
जुन ठिक छ हजुर, बालेन जुन जनताले चाहेको, जनताले रोजेको व्यक्तिलाई चाहिँ अहिले बालेनलाई हेर्न सकिन्छ।
बालेन अब विकास प्रेमी मान्छे रहेछन्, हामी विकासको कुरा गर्छौँ तर हामी अब फिजिकल रूपमा काम गर्न चाहँदैनौँ। बालेन चाहिँ त्यो ठाउँमा पनि उनी तुरुन्त पुगेका थिए। त्यो खोलाले पानी ओभरफ्लो भएर त्यहाँ फ्लडेड भएको थियो पुरै, अनि मड्डी पडलहरू थियो, अनि तपाईँको सबै हिलो भनौँ न, हिलो कादो भन्छौँ हामी तराईतिर, अब पुरै वाटर लज थियो पुरै त्यहाँ। तर पनि त्यसलाई चाहिँ उहाँले तुरुन्तै 3 घन्टामा सफा गर्नुभयो।
सफा गर्नुभयो।
अनि त्यहाँ हजारौँ जनता श्रमदान गर्न पनि आए। त्यो देखेर मलाई चाहिँ एउटा गर्वको अनुभूति भयो त्यसमा।
यो देशमा कोही राम्रा मान्छे पनि रहेछन् नि।
होइन, राम्रो काम गर्ने मानिस नेता राम्रो भयो भने जनताले साथ दिँदो रहेछ भन्ने कुरा चाहिँ त्यसले पुष्टि गर्छ भनौँ न।
हेर्नुहोस् त, योभन्दा पहिलाका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले बालेन शाहलाई गणतन्त्रको सुन्दर फुल फुलिरहेछ भन्ने कुरा गर्नुहुन्छ, सुन्दर फुल भन्नुहुन्छ। तर अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यही फुललाई मेट्न जानुहुन्छ बेला।
हेर्नु, बालेन शाह गणतन्त्रको सुन्दर फुल हुन्, अब हिलोमा फुलेका फुल हुन्। यो देशभरि सबै फोहोर मैला, भ्रष्टाचार लगायत अरू केही पनि छैन। त यहाँ त अव्यवस्था छ भनौँ न, त्यसमा एउटा मान्छे राम्रो भएर आए, यो त्यसैले यिनलाई हिलोमा फुलेको कमल भन्नुपर्छ। हेर्नुहोस् यहाँ जहाँ भगवान् विष्णुको पनि बास हुन्छ, कुरा बुझ्नुभयो होला नि। त्यसले गर्दाखेरि अब निराशाबीच एउटा उदाउँदो आशा हुने बालेन शाह भनेको।
हजुर
र बालेन शाहको कामबाट चाहिँ अब काठमाडौँ उपत्यका भनौँ या काठमाडौँ महानगरपालिका मात्र नभएर समग्र राष्ट्र नै अब अहिले उनको फ्यान भएको छ। सम्पूर्ण देशवासीहरू बालेनको कामबाट प्रभावित भएका छन्।
महानगरपालिका जुन एउटा हिल्टन होटल एउटा सञ्चालनमा आएको छ, केही दिन अगाडि चाहिँ उद्घाटन भएको थियो। जुन उद्घाटनमा चाहिँ अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक अनि अर्थमन्त्री विष्णु पौडेल जानुभएको थियो। जुन त्यो होटल चाहिँ अवैध छ, जुन नक्सा पास छैन भनेर चाहिँ यतिखेर जुन महानगरबाट सूचना जारी भएको छ कि अब त्यो जुन 8 अर्ब लगानी गरेर चाहिँ होटल बनेको छ, के त्यो होटलमा पनि बालेनको डोजर रोकिन्छ रोकिँदैन होला के कस्तो?
अब भौतिक संरचना बनाउँदाखेरि महानगरपालिकाको स्वीकृति लिएर बनाउनुपर्छ नक्सा पास गरेर, र त्यो संरचना चाहिँ कानुन विपरीत छ, नेपालको प्रचलित कानुन महानगरपालिकाको कानुन विपरीत छ भने त्यस्ता संरचनालाई डिमोलिस गर्नुपर्छ।
बनाउनु पर्छ,
त्यो भनेको मतलब त्यसलाई चाहिँ के भन्दाखेरि भत्काइदिनुपर्छ भनेको, महानगरले भत्काउनुपर्छ।
भत्काउनुपर्छ।
अब यदि त्यो गरिएन भने पैसावालाले त अब यो बाटै मूल बाटैमा रत्न पार्कमा टुँडी खेलमा पनि आफ्नो संरचना बनाउन सक्छन् यिनीहरूले।
के अब त्यसमा त अब हजुर
त्यसले गर्दा कसैसँग झुक्नु हुँदैन, प्रक्रिया पुर्याएर नक्सा पास गरेर अब निजी जग्गामा बनेको छ भनेदेखि हक, आफ्नो हक लाग्ने जग्गामा बनाएको छ भने त्यो रहन्छ, र सरकारी जग्गामा
होइन, जग्गा त उनकै नाममा पास रहेछ जग्गा त, तर जुन संरचना यो बनाउँछु भनेर चाहिँ पासै गरेका रहेनछन्।
पास नगरेको हो भने त्यो नक्सा बिना पासको
जुन योभन्दा पहिला जुन त्यो जुन संरचना बनाउँदै गर्दा त्यहाँको चाहिँ छेउछाउको जुन रोड नै भाँचियो भनेर चाहिँ समाचार पनि भाइरल भएको
पहिला भाँसिएको थियो, सायद तपाईँको त्यो प्रहरी हेडक्वार्टर अगाडि नक्साल भगवती मन्दिरको उतापट्टिको हो जस्तो लाग्छ मलाई।
हो। प्रहरी हेडक्वार्टर अगाडि आइजिपी कार्यालयको नजिकै हो र यसो सुरक्षाको हिसाबले गर्दा भए पनि प्रहरी हेडक्वार्टर र आइजिपी कार्यालय चाहिँ मोनिटरिङ गर्ने सबैभन्दा अग्लो होटल बनेको छ।
त्यो बिल्डिङ बनाउँदा धेरै गहिरो लगभग 18 फिट खाडल खने जस्तो देखिएको थियो त्यहाँ, मैले पनि हेरेको थिएँ एकपल्ट। र त्यो बाटो पिच बन्द भत्किएर, त्यो बाटो भत्किएर धेरै दिन त्यहाँ आवागमन बन्द भयो र त्यसको धेरै विरोध भएको थियो।
हजुर,
तर त्यो ठुलो पार्टी व्यापारीले बनाएको हुनाले त्यसको आवाजलाई दबाइयो र त्यो चाहिँ कानुन विपरीत बनेको छ, संरचनाको चाहिँ नक्साभन्दा विपरीत छ भने त्यसलाई चाहिँ डिमोलिसै गरिदिनुपर्छ।
तपाईँ हो
नगरपालिकाले त्यसमा खुट्टा कमाउनु हुँदैन, जनता त्यसको साथमा रहन्छन्।
बालेनले खुट्टा कमाउनु हुँदैन,
हुँदैन हुँदैन, नियम विपरीत छ भने, नियमसँग छ भने त अब कसैको संरचनामाथि हात हाल्न पाइँदैन, नगरपालिकाले हाल्न पाउँदैन हात हाल्न, तर संरचना चाहिँ नियम विपरीत छ भने त्यो संरचना राख्नु हुँदैन।
नियम विपरीत छ भने जस्तो सुकै होस् सूचना निकालिसकेको छ। महानगरमा पास छैन यो होटलको भनेको छ।
छैन, पास छैन भने त्यो
करिब 8 अर्बको लगानीमा बनेको रहेछ त्यो होटल।
जति अरबमा बनाओस् नि, अब उनीहरूसँग पैसा छ भने त अब भोलि 100 अरबकै बनाउलान्, टुँडी खेलमा 5000 अरबको बनाउलान्।
तर अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ व्यापारीको पक्षपोषण गरेको भन्ने आरोप लागिरहेछ, जुन उद्घाटनमै जानुभएको थियो।
अब केपी शर्मा ओलीले थाहा पाएर यसो हो, अब त्यसको नक्सा पास छ छैन भन्ने कुरा थाहा पाएर हो कि नपाई गए त्यो अलग ठाउँमा छ। तर केपी ओलीलाई लगेर उद्घाटन गराउँदा या प्रचण्डलाई गराउँदा या शेरबहादुरलाई गराउँदैमा नियम विपरीतको काम लेगल हुन्छ त? हुँदैन नि, हुँदैन।
के यसमा चाहिँ यो होटल, यो जुन होटललाई जुन बालेनलाई सपोर्ट गर्नु होला त अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले?
अब बालेनलाई गर्नु परेन नि, कानुनलाई समर्थन गर्नु पर्यो नि, कानुनलाई समर्थन गरे पुगिहाल्यो नि।
यदि अवैध
उहाँले बालेनलाई किन समर्थन गर्नु पर्यो? नगरपालिकाको कानुन चाहिँ नगरपालिकाले लागू गर्छ, त्यसमा कसैको हस्तक्षेप रहनु हुँदैन, नियमसँग ढङ्गले अगाडि बढोस् भन्दा सकिहाल्यो नि। उहाँले समर्थन नगरे पनि कानुनले समर्थन गर्छ नि।
जुन व्यापारीहरूको अहिले जुन विद्युत बक्यौता रकम नतिरेर जुन अहिले चाहिँ केपी र जुन कुलमानको लडाइँ चलिरहेको छ, जुन उद्योगीहरू व्यापारीहरूले चाहिँ बक्यौता रकम जुनै हालतमा पनि तिर्दैन भन्ने पक्षमा छन्, तर कुलमानले जसरी भए पनि म उठाएर छोड्छु र अहिले केही सम्झौता गरेर 3 महिनाको लागि जोडिएको छ, तर पनि म 3 महिनाभित्र बक्यौता रकम उठेन भने म लाइनै काट्छु भन्नु।
हजुर, त्यो काट्नै पर्छ। कुलमानले भनेको कुरा 100% सही हो। यो चाहिँ अब यत्रो धेरै रकम सबै कुरा छोडेर अब लाल आयोगको सिफारिस बमोजिम गर्दा पनि 8 अरब 25 करोड बुझाउनुपर्छ। त्यो 8 अरब 25 करोड भनेको धेरै ठुलो रकम हो। अहिले प्राधिकरणको अवस्था कमजोर भइसकेको छ, त्यसले गर्दाखेरि त्यो रकम उठाउनै पर्छ। त्यो नेपाली जनताको सम्पत्ति हो, त्यो केपी ओलीको सम्पत्ति होइन, त्यो कुलमानको होइन। कुलमानले चाहेर पनि छोड्न सक्दैनन् त्यो, किनभने त्यो नेपाली जनताको सम्पत्ति हो, त्यो उठाउनै पर्छ। र व्यापारीहरू पनि यदि सच्चा देशभक्त नेपाली हुन्, राष्ट्रवादी हुन् भनेदेखि उनीहरूको हृदय नेपालमै छ, न कि राजस्थानमा नभएर नेपालमै छ भनेदेखि उनीहरूले तिर्नुपर्छ। त्यो देशको सच्चा सम्पत्ति हो, त्यसमा कुलमानलाई यो केसमा हामी सबैले समर्थन गर्नुपर्छ। कतिपय कुरामा कुलमानको म पनि विरोध गर्छु, तर यो कुरामा कुलमानलाई खुलेर म सपोर्ट गर्छु।
तर हिजो चाहिँ प्राधिकरणका 2 कर्मचारी बर्खास्त भएका छन् र अब चाहिँ 3 महिनाभित्र कुलमानलाई पनि हटाउनुपर्छ भन्ने चाहिँ चलखेल चलिरहेको छ भन्ने हल्ला चलिरहेको छ।
अब यसो छ, अब अन्य पार्टी माओवादीको सरकार नरहेपछि माओवादीबाट सायद उनीहरू लिएका थिए होलान् ती महानुभावहरू, उनीहरूलाई हटाए पनि केही छैन, हटाओस्, तर पैसा चाहिँ उठ्नुपर्छ। व्यक्ति जोसुकै रहोस्
पैसा उठ्नै पर्छ, पैसा जसरी पनि सरकारले दिनुपर्ने कर राज्य जुन जेसुकै भयो भने तिर्नै पर्छ, सरकारले दिनुपर्ने रकम
तिर्नुपर्छ, सरकारले तिर्नुपर्छ, सर्वोच्च अदालतले त्यो रकम तिर्नुपर्छ भनेको छ।
तिर्नुपर्छ भनेर फैसला गरिदिइसक्यो।
विद्युत प्राधिकरणको बोर्डले पनि त्यो कुरा तिर्नुपर्छ भनेर पास गरेको छ। लाल आयोगले पनि त्यो 8 अरब 25 करोड तिर्नुपर्छ भनेको छ। भनेदेखि सबैबाट अब अदालतले दिएको आदेश पनि लागू भएन भने त जसले त्यो पैसा तिर्नु पर्दैन भन्छ, त्यो जसले उठाउँदैन जुन हाकिमले, त्यसलाई त अख्तियार लाउनुपर्छ। कुलमानले छोड्यो भने कुलमानलाई त अख्तियार लाउनुपर्छ।
त्यही भएर त केपी के अरे कुलमान घिसिङले चाहिँ लिखित रूपमा मागे प्रधानमन्त्रीबाट।
राष्ट्र हो, राष्ट्रको सम्पत्ति कुलमानले मिनादिने होइन। त्यसले गर्दाखेरि त्यो पैसा कुलमानले उठाउनै पर्छ। कुलमान अहिले त्यो लाइनमा उठाउने क्रममा लागेका छन्।
के हो त केपी शर्मा र व्यापारीहरूको साँठगाँठ के छ, के रहस्य होला?
अब व्यापारीहरूसँग ठुला पोलिटिसियनहरूको जहिले पनि साँठगाँठै हुन्छ। अब केपी शर्मा ओलीको पनि साँठगाँठै छ। अब कतिपय व्यापारी, ठुला व्यापारीलाई त केपी शर्मा ओलीजीले मन्त्री नै बनाउनु भयो पहिला। अब एकजना विराटनगरको मसला दुगड भन्छौँ हामी, त्यो दुगडलाई पनि उहाँले मन्त्री बनाउनु भएको थियो। अब चुनावमा व्यापकै चन्दा लिएको हुन्छ पार्टीले। अब पहिला राज्यलक्ष्मी गोल्छाले नि भनेको थियो एमाले नफुटिकन, अब झलनाथ खनालको उसमा हामीले 7 करोड दिएको मैले भनेर उनीहरू चाहिँ दुहुना गाई हुन् ठुला व्यापारी भनेको पार्टीका नेताहरूको। त्यसले गर्दा उहाँहरूले दोहेको होला, त्यो दोहेकोलाई त अब नुनको सोझो गर्नु पऱ्यो नि, दुध त उनीहरूको खाइसकेको छ भनेदेखि अब उनीहरूको हितमा काम गर्नु पऱ्यो नि त पार्टीका मान्छेले, त्यसैको सिलसिला होला एउटा, यो सामान्य कुरा हो।
ठिक छ, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। अहिले केपी देउवाको सरकार चलिरहेको छ। यो सरकारको समय अवधि कतिसम्म टिक्ला?
यो सरकार भनेको पवित्र गठबन्धन चाहिँ हुँदै होइन, यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्, अपवित्रै गठबन्धन हो।
यो अपवित्र गठबन्धनको समय
अब यसलाई अदालतले के गर्छ, अदालतको कुरा अब अहिले अदालतमा विचाराधीन छ, त्यसबारेमा हामी नबोलौँ। तर पनि 2 वर्ष पुग्नुभन्दा एक हप्ता अगाडि राजीनामा दिन्छु भन्नुभएको छ केपी ओलीज्यूले। तर मलाई यो लाग्छ यो सरकार धेरै समय जाँदैन, त्योभन्दा अगाडि नै उहाँलाई हटाउनलाई तानाबाना बुनिन्छ।
यो भनाइ कसरी हेर्नु भएको छ?
त्यसले गर्दाखेरि त्यही बुझेर म राजीनामा दिन्छु इमान्दारी साथ एक हप्ता अगाडि नै भनेर उहाँले त्यो कुरा दोहोऱ्याउनु परेको हो। र अब नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले त अब यो सरकार जसको जसरी बने तापनि भ्रष्टाचारको कुरामा चाहिँ हामी पछि हट्दैनौँ भनेको छ। त्यसले गर्दा एक अर्काप्रति संशयको अवस्था छ।
पार्टी सत्तापक्षभित्रै नै भित्र नोकझोक छ भन्ने कुरा
अब धेरै लामो समय जान्छ जस्तो लाग्दैन,
धेरै लामो समय जान्न।
जाँदैन।